नमस्कार। यस च्यानललाई त सर्वप्रथम तपाईहरुले सब्स्क्राइब गर्नुहोला, नोटिफिकेसन बेल दबाउनुहोला र यस्तै यस्तै नयाँ भिडियोहरू हेर्न सक्नुहुनेछ। आज म बाह्र पोखरी, खोटाङ जिल्लाको बाह्र पोखरी वडा नम्बर 3 साउने चौर वडा नम्बर 2 सुन्तलेको बीचमा रहेको यो एउटा जुङ्गे खोलाको किनारमा अवस्थित रहेको जुन मन्दिर, शिवको मन्दिर भर्खरै यो स्थापना भएको होइन, भर्खरै यहाँ उत्पत्ति हुनुभएको छ र यस्तो खोला तपाईहरुले बगिरहेको देख्नुभएको छ, यसकै किनारमा अवस्थित रहेको छ। अब तपाईहरुलाई म मन्दिरतिर लाँदैछु। यहाँ यो आफै उत्पत्ति भएको, यो कसैले पनि यहाँ बनाएको होइन। यहाँ तपाईहरुको यो चाहिँ जुन चाहिँ यहाँ हेर्नुहोस्, यो चाहिँ हात्तीको टाउको जस्तो देखिन्छ हामीले यो सानो, यो चाहिँ पहिला सानो थियो, अहिले चाहिँ बढेर ठुलो भएको भन्ने प्रत्यक्षदर्शीहरूले बताउनु भएको छ। र हामीले यहाँ अब गुफाभित्र हेर्न सकिन्छ। यस गुफाभित्र हामीले यहाँ हेर्नुहोस्, यो चाहिँ शिवलिङ्ग हो। शिवलिङ्ग यसरी रहेको छ कि हात्तीको टाउको बिचमा रहेको यो शिवलिङ्ग हो। यहाँ दुईटा चाहिँ मन्दिर के अरे शिलाहरू हुन्छ। र यहाँका साथमा यहाँ हेर्नुहोस् पोखरी, यो पोखरी रहेको छ। यो पोखरी शिवकै अगाडि यो पोखरी यसरी हात्तीको टाउको ले छोपेको पोखरी हो। र पोखरीको छेउछेउमा यसरी दियो बलिरहेको छ। त्यो दियो बलेको ठाउँमा चाहिँ शिलाको दियो रहेको छ र यसरी शिवलिङ्ग रहेको छ। यहाँ हेर्नुहोस्, दर्शन गर्नुहोस्। र त्यसपछि यहाँ यी देवीहरू र देवीहरू, यी पञ्चकन्या देवीहरू भन्ने थुप्रै देवी देवताहरू रहेका छन्। यसरी पानी पलाइरहेको छ र यहाँ खोला पनि ल हेर्नुहोस्, त्यहाँबाट चाहिँ बगेर आएको, शिवको शिरबाट बगेर आएको यो पानी यसरी बग्दै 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 गइरहेको छ। यसरी तपाईँ हामीले हेर्न सकिन्छ। र यतापट्टिबाट पनि यो दृश्यलाई हामीले देख्न सकिन्छ। यहाँ चाहिँ शेषनाग र नगिनीको यो शिला हेर्नुहोस्, यो शेषनाग नगिनीको शिलाबाट दायाँ र बायाँबाट चाहिँ पानी यसरी बगिरहेको छ। पानी आइरहेको छ भने यो पानी आफै कटिएर यसरी गइरहेको छ। हेर्नुहोस्, यो कसैले कटाएको पानी होइन। र यहाँबाट पनि शिवलिङ्ग देख्न सकिन्छ थोरै। यो यताबाट पनि दायाँ र बायाँबाट पनि दर्शन गर्न सकिन्छ। पहिला सानो थियो भन्ने भनाइरहेको छ। यहाँ हेर्नुहोस् दियो प्रत्यक्ष, त्यो दियो बलेको थियो माथि दुईटा दियो हेर्नुहोस् यहाँ रहेको छ। यहाँ यी देवी देवताहरू प्रशस्तै शिवलिङ्ग शिलाको रूपमा बसिरहनु भएको छ। र यहाँ चाहिँ हेर्नुहोस्, तपाईँहरूलाई अघि नै मैले भने यो हात्तीको टाउको जस्तो छ, यो सानो थियो। र यस पछाडि हामीले फेरि यता अर्को यहाँ हेर्नुहोस्, यो गुफामा यहाँ यो चाहिँ गणेश भगवानको शिला हेर्नुहोस्, यो गणेश भगवानको शिला, यो चाहिँ गणेश भगवानको शिलाबाट चाहिँ पानी यसरी बगिरहेको छ। यो पानी पनि आफै कटिएर गएको छ। ल हेर्नुहोस्, यो पानी आफै कटिएर यसरी बग्दै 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 गइरहेको छ। यो आफै बगेर गइरहेको छ यसरी तलतिर। र यहाँ चाहिँ भैरव, र यहाँ चाहिँ दियो बलेको ठाउँमा हेर्नुहोस् नाग नगिनीको शिला, यो चाहिँ धेरै नाग नगिनीको शिला रहेको छ। यी नाग नगिनीको शिलाबाट यसरी पानी पलाइरहेको छ। हेर्नुहोस्, यो सबै शिला शिलै हो। र यहाँ चाहिँ हात्ती, यो हात्ती प्रत्यक्ष यहाँ एक हात्तीको शिला देख्न सक्नुहुनेछ। र यसरी रहेको छ यो भर्खरै उत्पत्ति भएको यो गुफा। र खोटाङ जिल्लाको वडा नम्बर 2 का यहाँ हेर्नुहोस्, वडा नम्बर 2 बस्ने सानो एउटा भाइलाई प्रवीण मगरलाई सपनामा देखाएको र उहाँले सपनामा देखाएको अनुसार आएर उत्खनन गर्दाखेरि यो यसरी भेटिएको गुफाहरू हो। अब त्यही गुफाको अलिकति तल साइडमा यो छाँगाहरू छन्। थोरै साइडमा चाहिँ हामी जाँदैछौँ र यहाँ चाहिँ मनोरम दृश्यहरू हेर्न सक्नुहुनेछ। यहाँ पनि रहेको छ जुन चाहिँ घपनी जस्तो छ। यहाँभित्र चाहिँ तपाईँ हामीले ल हेर्नुहोस्, यो 33 कोटी देवी देवता वरिपरि राखेर शिवले बास गर्नुभएको ठाउँ भनेर चाहिँ यहाँ भनिरहेको छ। यहाँ हेर्नुहोस्, विभिन्न छ पोखरीहरू रहेको छ, तालहरू बिचमा रहेको छ। हेर्नुहोस्, यो चाहिँ शिवको र यतापट्टि गणेश जस्तो पनि छ। यहाँ 33 कोटी भनेपछि सबै देवी देवताले बास गर्नुभएको ठाउँ रे अरे यहाँ चाहिँ भन्ने भनाइरहेको छ। र यसरी ल हेर्नुहोस्, यो भिडियो तपाईँहरूलाई कस्तो लाग्छ लाइक गर्नुहोस्, कमेन्ट गर्नुहोस्, सेयर गर्नुहोस्।